6 नम्बर प्रदेश कर्णालीलाई शिक्षित बनाउने एउटा मैले लक्ष्य गरेको छु र यो लक्ष्य सँगसँगै म आफूभित्र भएको फर्मुला पनि सबैलाई बाँड्नेछु। मेन गरेर 6 नम्बर प्रदेश कर्णालीलाई र नेपाल सँग पुरैलाई बाँड्नेछु।
तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाल पट टिभी। 24 घण्टा ताजा समाचारको लागि हामीलाई सब्स्क्राइब गर्नुहोस्। साथै सब्स्क्राइब गर्नको लागि नजिकै रहेको रातो बटनलाई थिची बेल आइकन दबाउन भने नभुल्नुहोस्।
नमस्ते, म Bijay Shahi, champion book of the world record. 6 number प्रदेश कर्णालीलाई शिक्षित बनाउने एउटा मैले लक्ष्य गरेको छु र यो लक्ष्य सँगसँगै म आफूभित्र भएको फर्मुला पनि सबैलाई बाँड्नेछु। मेन गरेर 6 नम्बर प्रदेश कर्णालीलाई र नेपाल सँग पुरैलाई बाँड्नेछु।
आदरणीय दर्शकहरू नमस्कार। एउटा यस्ता व्यक्ति नेपालकै विकट ठाउँ कालीकोटमा जन्मिएका गरिब परिवारका बिजय शाहीले नेपालको स्वाभिमानलाई विश्वमा उच्च बनाएका छन्। उनको सम्मानको लागि जतिसक्दो यो न्युजलाई सेयर गर्नुहोला र यदि सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब समेत गर्नुहोला। 30 सेकेन्डमा 102 शब्द कण्ठ पारेर विश्व रेकर्ड राख्न सफल भएका वर्ल्ड क्रिज बुकमा नाम लेखाउन सफल भएका बिजय शाहीले नेपाल लगायत विश्वलाई नै चकित बनाएका छन्। विश्व रेकर्ड राख्न सफल भएका बिजय शाहीले अहिले 5 मिनेटमा महाभारत, नेपाली शब्दकोश लगायतका चाइनिज बुक, जुनसुकै खालका बुकहरू कण्ठ पारेर लेख्न समेत सकेका छन्। यस्तो खालको सिप, यस्तो खालको क्षमता, यस्तो खालको अद्भुत क्षमता कसरी आयो त सबैलाई चकित नै बनाएको छ। बिजय शाहीले बताउँछन्, कुनै पनि यो दैविक क्षमता नभएकाले आफ्नै मेहनत, सङ्घर्ष र आफूले लगाएको फर्मुलाको कारणले नै यो सफलता भएको बताउँछन्। अहिले उनको नेपाल लगायत विश्वमा समेत चर्चा चलिरहेको छ। नेपालकै विकट ठाउँ भनेर चिनिने कर्णाली प्रदेशको कालीकोट जिल्लाको माबु गाउँपालिका 5 मा जन्मिएका बिजय शाही माध्यमिक शिक्षासम्म अध्ययन गरेका हुन्। उनीले सानैदेखि नै 18 घण्टाभन्दा बढी किताबहरू पढ्दै गरेको परिवारले बताउँछन्। उनले भन्छन्, मैले नेपालको शिक्षा प्रणालीलाई नै परिवर्तन गरेर देखाउँछु। मसँग त्यो खालको क्षमता छ र नेपालको कर्णाली प्रदेशलाई मेन गरी र कर्णाली प्रदेश सँगसँगै नेपाललाई नै, नेपालको शिक्षा तन्त्रलाई परिवर्तन गर्ने क्षमता भएकाले यो परिवर्तन गर्ने मेरो अन्तिम उद्देश्य समेत रहेको बताउँछन्। यो कुनै पनि खालको दैविक क्षमता नभएको र मेरो यो व्यक्तिगत क्षमता, मेरो फर्मुला सूत्रका कारणले गर्दा विश्वमा नाम वर्ल्ड रेकर्ड राख्न सफल भएको हुँ। यदि दैविक क्षमता भएको भए विश्व वर्ल्ड क्रिजले नै सम्मानपत्र आफ्नो क्षमतालाई कदर गर्ने थिएन। मैले आजसम्मका विश्वमा कीर्तिमान राख्न सफल भएका विभिन्न खालका रेकर्डहरूलाई ब्रेक लगाउँदै छोटो समयमा धेरै कण्ठ गर्न सक्ने, 30 सेकेन्डमा 102 शब्द कण्ठ गर्न सक्ने क्षमता देखाएपछि मलाई क्रिज बुकले वर्ल्ड रेकर्ड क्रिज बुकमा नाम समेत लेखाएको हुँ। उनीले बताए, सानैदेखि आफूले 18 घन्टाभन्दा बढी पढ्ने गर्ने र पढ्दै गर्दा विभिन्न खालका फर्मुलाहरू बनाउँदै पढ्दै गर्ने क्रममा यस्तो खालको फर्मुला पत्ता लगाएर आफूले जुनसुकै विषयलाई, जुनसुकै सब्जेक्टलाई पनि कण्ठ गरेर लेख्न सक्ने क्षमता रहेको उनले बताएका हुन्। उनले आफूले सिकेको फर्मुलालाई छिटै नै नेपाली विद्यार्थीहरूलाई, नेपाली जनताहरूलाई सेयर गर्ने र सबैलाई शिक्षित बनाउने यो आफ्नो क्षमता, आफ्नो फर्मुला सबैमाझ बाँड्ने समेत जानकारी दिएका छन्। एउटा यस्ता व्यक्ति नेपालकै विकट ठाउँ कालीकोटमा जन्मिएका गरिब परिवारका बिजय शाहीले नेपालको स्वाभिमानलाई विश्वमा उच्च बनाएका छन्। उनको सम्मानको लागि जतिसक्दो यो न्युजलाई सेयर गर्नुहोला र यदि सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब समेत गर्नुहोला।